सुरुमा छ हाङ्गुकेश कोरियामा साओल भनेको 4 को महिना है। कोरियामा 4 को महिना चाहिँ ओ इरुन 5 गते नामुरुल रुखलाई, नामु भने के भयो? रुखलाई, सिम्नुन भनेको रोप्ने है। सिम्दा, सिम्दा के गर्नु त? रोप्नु। रुख रोप्ने भनेको वृक्षारोपण गर्ने भनेको। कोरियामा 4 को महिना 5 गते नामुरुल सिम्नुन रुख रोप्ने भनेको वृक्षारोपण गर्नु है। नामुरुल, नामुरुल सिम्दा रुख रोप्नु, रुख रोप्नु। फेरि यतिखेर ठुलै रुख रोप्नु भन्ने अर्थ होइन, वृक्षारोपण गर्ने नारिमनिदा के हो? दिन हो रे। कतिको महिना? 4 को महिना 5 गते कोरियामा वृक्षारोपण गर्ने दिन हो। मोदुन सारामदुरी सबै मान्छेहरूले, मोदुनले के जनाउँछ? सबै, सबै मान्छेहरूले सानइना पहाड अथवा खोङवाने पार्कमा, सानले के जनाउँछ? पहाड। सबै मान्छेहरूले पहाड अथवा पार्कमा मोया जम्मा भए, मोया के भए? जम्मा भए, हामके सँगै सबै मान्छेहरू पहाड अथवा पार्कमा जम्मा भएर हामके सँगै नामुरुल सिमसुमनिदा के रोप्छन्? रुख रोप्छन्। नामुनुन्न रुख चाहिँ छाल राम्ररी सिमया हाम्निदा रोप्नु पर्छ अरे। सिमता के गर्नु थियो? रोप्नु भनेको अब रुख चाहिँ राम्ररी रोप्नु पर्छ। नामुरुल रुखलाई सिमुर्यमेन रोप्ने हो भने एसटी प्लस र्यामेन अथवा ओर्यमेन के हो भने ने हो भने नामुरुल रुखलाई चाहिँ सिमुर्यामेन रोप्ने हो भने उसन हो सर्वप्रथम अथवा पहिला भनेको, ओ सन भनेको सर्वप्रथम। रुख रोप्ने हो भने सर्वप्रथम चाहिँ ताङुल जमिनलाई फाम्निदा खनिन्छ अरे। ताङ भने के भयो? जमिन भयो। जमिनलाई फाम्निदा कहाँबाट बन्यो? फादा। फादा भने के गर्नु? खन्नु। नामुरुल सिमुर्यामेन रुख रोप्ने हो भने उसन सबैभन्दा पहिला ताङुल जमिनलाई फाम्निदा खनिन्छ खुरीको। अनि सिमुल भनेको हो रोप्ने चाहिँ, रोप्ने चाहिँ बिएसटी को पछाडि ल अथवा उल, यसले के जनाउँथ्यो? ने। बिएसटी को पछाडि नुन मात्र लाग्यो भने पनि के जनाउँथ्यो? ने। बिएसटी को पछाडि न अथवा उन लाग्यो भने के को? एको। भनेपछि खुरीको। अनि सिम्ताबाट सिमुल भनेको रोप्ने, नामुरुल रुखलाई चाहिँ नक्खो राखेर, अब बल्ल रोप्ने रुखलाई चाहिँ राखेर हुगुल भनेको माटो भनेको है, हुक भनेको माटो, हुक भनेको माटो। रोप्ने चाहिँ रुखलाई चाहिँ राखेर, अब कुन रुख चाहिँ रोप्ने हो त्यसलाई चाहिँ राखेर खाडलमा राखेर चाहिँ हुगुल माटोले थप्फुन वे छोपेपछि ढाकेपछि, अब माटोले चाहिँ ढाकेपछि मुरुल छुम्निदा पानी दिइन्छ अथवा पानी हालिन्छ अरे। मुरुल छुँदा, मुरुल छुँदा पानी दिनु अथवा पानी हाल्नु भन्ने अर्थ भयो। पानी दिनु अथवा पानी हाल्नु। रोप्ने रुखलाई चाहिँ राखेर माटोले छोपेपछि मुरुल छुम्निदा के दिइन्छ? पानी हालिन्छ। नामुगा रुख चाहिँ छुक्ची आन्दो रोग नमर्ने गरी भनेको है। छुक्ता, छुक्ता के हो? मर्नु। यसमा छ जी आन्दो रोग नहुने गरी, बिएसटी को पछाडि जी आन्दो रोग, बिएसटीमा जी आन्दो रोग लाग्यो भने नहुने गरी। अब मर्नु पो नहुने गरी त के होला? नमर्ने गरी होला नि त। भनेपछि नामुगा छुक्ची आन्दो रोग भनेको रुख चाहिँ नमर्ने गरी हुबुल माटोलाई छाल थप्को राम्ररी छोपेर, अब रुख नमर्ने गरी माटोले राम्ररी छोपेर मुरुल पानीलाई छुदा दिनुबाट छया हामीदा दिनुपर्छ भन्यो।
कोरियामा 4 को महिना 5 गते रुखलाई रोप्ने नारीमिदा दिन अथवा दिवस हो। सबै मान्छेहरूले सानिना पहाड अथवा खोङवने मोया पार्कमा जम्मा भई हाम्के सँगै नामुरुल सिमसुमिदा रुख रोप्छन्। नामुनुन रुख चाहिँ छाल सिमया हामीदा राम्ररी रोप्नुपर्छ। नामुरुल सिमुर्यामेन रुख रोप्ने हो भने, यदि रुख रोप्ने हो भने उसन सबैभन्दा पहिला ताङुल फाम्निँदा के खनिन्छ? जमिन खनिन्छ, खुरिगो। अनि सिमुल भनेको रोप्ने नामुरुल रुखलाई नखो राखेर हुकुल थपुन भए माटोले छोपेपछि मुरुल छुम्निँदा के दिइन्छ? पानी दिइन्छ। नामुगा छुक्ची आन्दो रोग रुख नमर्ने गरी, छुक्ता के हो? मर्नु हो। तर रुख छुक्ची आन्दो रोग रुख नमर्ने गरी हुकुल छाल थप्को माटोले राम्ररी ढाकेर अथवा छोपेर मुरुल छुआया हामीदा पानी दिनुपर्छ। भनेपछि यो नामुरुल भनेको रुखलाई, सिम्नुन भनेको रोप्ने, फाङ्ब भनेको तरिका। रुख रोप्ने तरिका। 2 नम्बरमा खुङवने खानुन फाङ्ब पार्कमा जाने तरिका रे, मिल्छ? मिल्दैन। 3 नम्बरमा नामु खोरुनुन फाङ्ब हो रुख छान्ने तरिका। खोरुनुन भने के गर्ने रे? छान्ने। रुख यस्तो यस्तो वाला चाहिँ राम्रो हुन्छ, यो चाहिँ राम्रो हुँदैन, त्यही भएर यो खालकोलाई छान्नुपर्छ भने हो र होइन। 4 नम्बर छ सानो र खानुन फाङ्ब पहाडतिर जाने तरिका, मिल्छ? मिल्दैन। एन्सर कतिमा आउनु पर्यो? 1 नम्बरमा रुख रोप्ने के हो त यो तरिका भयो। 17 को के हेर्नु हो? कतिको? ल 17 र 18 मा भनेको कुरामा थाउम खुरुलेलको तलको हरफलाई पढेर नेउङ्वा विषयसँग खातुन गसुल छ उस्तै कुरालाई खोरो शिक्षियो छान्नुहोस् भने। सुरुमा छ छनुन म चाहिँ रादियो, रेडियो भनेको है, रादियोले के जनाउँछ? रेडियो। म चाहिँ रेडियोलाई थुन्नुन गसुल सुन्ने कुरालाई, थुत्ताबाट थुन्नुन गसुल के गर्ने कुरालाई? सुन्ने कुरालाई। म रेडियो सुन्ने कुरालाई छुवा हामीदा मन पराउँछु। थुकी विशेष गरी, थुकी भने के हो? विशेष। विशेष गरी फाम यल्सी हो राति कति बजे? 10 बजे। विशेष गरी राति 10 बजे हानुन हो आउने अथवा बज्ने भनेको है, बज्ने अथवा आउने। किनभने म रेडियो सुन्ने कुरालाई मन पराउँछु भनेको त रेडियोमा के बज्ने हो, रेडियोमा के आउने हो नि त। भनेपछि विशेष गरी रातिको 10 बजे बज्ने अथवा आउने उमाक साङ्गीतिक भनेको है। उमाक भनेको के अरे? साङ्गीतिक अथवा सङ्गीत। फाङसुङ प्रसारण, फाङसुङ भनेको के अरे? प्रसारण, साङ्गीतिक प्रसारण। रातिको 10 बजे बज्ने साङ्गीतिक प्रसारण चाहिँ छेइल, छेइल भने के अरे? सबैभन्दा छेमी इस्सुम्निदा के हुन्छ? रमाइलो हुन्छ अरे। विशेष गरेर रातिको 10 बजे बज्ने साङ्गीतिक कार्यक्रम चाहिँ छेल सबैभन्दा छेमी इस्सुम्निदा के हुन्छ? रमाइलो हुन्छ। छोउन नरेदो हो राम्रो नरेदो गीत पनि मानी धेरै नाओगो आउँछ र नाउदा भनेको आउनु अथवा बज्नु भयो। ना ओ दा, नाउदा भने के हो? आउनु। तर हामीले यसलाई कता आउनु भन्थ्यौँ? बाहिर आउनु भन्थ्यौँ। तर यतिखेर यसलाई अर्थ के लगाउनु पर्यो? अर्को बज्नु पनि। छोन नरेदो राम्रो गीत पनि मानी नाओगो धेरै आउँछ र छेमी इन्नुन इयागिदो रमाइलो कुराकानी पनि। इयागी भने के भयो? कुराकानी, अथवा यसैलाई हामीले एगी भनेको पनि कुराकानी भन्न पाइयो। राम्रो गीत पनि धेरै आउँछ र रमाइलो कुराकानी पनि थुरुसु इदगित्ते मुनिमिदा ओ सुन्न सकिने कारणले हो रे। थुत्ताबाट थुरुल्सु इदगित्ते मुनिमिदा ते मुनिले के जनाउँछ? को कारणले। भनेपछि राम्रो कुराकानी पनि धेरै सुन्न सकिने कारणले हो। के गरेको मैले यो कुरालाई?
छोआदा मन पराएको चाहिँ किनभने भने बेलुका राम्रो गीत पनि आउँछ अरे, रमाइलो कुराकानी पनि सुन्न सकिने कारणले चाहिँ म रेडियोलाई थुन्नुन जसो छ हामी जानेको, म चाहिँ रेडियोलाई सुन्ने कुराले के गर्छु, मन पराउँछु नि। छनुन मेल म प्रत्येक दिन, फाम राति, खु त्यो, म प्रत्येक दिन राति चाहिँ त्यो फाङसोङल केलाई प्रसारणलाई, म प्रत्येक दिन राति चाहिँ त्यो प्रसारणलाई थुत्गो सुनेर छाम्निदा सुन्छु भन्यो। अब हेरौँ छनुन म चाहिँ खाकुम, खाकुम भने के भयो? कहिले काहीँ, म कहिले काहीँ मात्रै रादियो रेडियोको फाङसोङल प्रसारणलाई थुत्सुमिदा सुन्छु। कहिले काहीँ सुन्ने हो र? छनुन मेइल हो म प्रत्येक दिन, म प्रत्येक दिन फाम राति खुब फाङसोङल त्यो प्रसारणलाई थुत्को छामिदा सुनेर सुत्छु भनेको थियो। तर यसले खाकुम के मात्र भन्यो, कहिले काहीँ एक कट्यो। छनुन आछिमे म बिहान हानुन बज्ने अथवा आउने, म चाहिँ बिहान बज्ने अथवा आउने फाङसोङल प्रसारणलाई, म चाहिँ बिहान आउने अथवा बस्ने प्रसारणलाई छुवा हामीदा मन पराउँछु रे। बिहान बस्ने कि राति बस्ने? राति बस्ने। बिहान त भक्ति भजन आउने भयो, बिहान मान्छेले सुन्छ? सुन्दैन। भनेपछि थुकी विशेष गरेर फाम यल्सी हानुन राति 10 बजे बस्ने उमाक साङ्गीतिक फाङसोङल प्रसारण चाहिँ छेल छेमी सुमिरा सबैभन्दा रमाइलो हुन्छ। छनुन मेल फाम म प्रत्येक दिन राति खुब फाङसोङल थुत्को छाम्निदा त्यो प्रसारणलाई सुनेर सुत्छु भनेपछि बिहान बस्ने प्रसारण सुन्ने हो र? होइन। छनुन फाम यल्सी काजी ओ म रातिको 10 बजेसम्म, 10 बजेसम्म भनेको यहाँभन्दा माथितिर अरू काम भएन भन्ने भयो। म रातिको 10 बजेसम्म उमागुल सङ्गीतलाई थुत्को सुनेर छाम्निदा सुत्छु। 10 बजेसम्म कि 10 बजे बज्ने, 10 बजे बज्नेको अर्थ 10 बजे सुरु हुने हो है। यसले चाहिँ 10 बजेसम्म भनेको 10 बजे सकिने भयो, तर यसले 10 बजे त सिधा के भन्यो, सुरु हुन्छ भन्यो। भनेपछि अब 3 नम्बरमा ल्याउनु पाइयो त, म रातिको 10 बजेसम्म भनेको अगाडिदेखिबाटै सुनेर 10 बजे खतम गर्छ भन्ने हो। 10 बजेसम्म साङ्गीतिक कार्यक्रमलाई थुत्को छामिदा सुनेर सुत्छु रे, पाइयो? पाइएन। छनुन छौन, म चाहिँ छौन भने कस्तो राम्रो, नरेगा गीत, नाओनुन आउने, नुनले के जनाउँछ अरे ने, आउनुबाट के गर्ने आउने। म राम्रो गीत आउने फाङसोङल प्रसारणलाई थुत्सुमिदा सुन्छु, किनभने राम्रो गीत आउने भनेको कुराकानीमा छौन नरेदो राम्रो गीत पनि मानी नआउगो धेरै आउँछ र छौन नरेगा नाउनुन राम्रो गीत पनि धेरै आउँछ र रमाइलो कुराकानी पनि सुन्न सकिने कारणले चाहिँ यो रेडियोलाई सुन्ने कुरालाई के गर्छु, मन पराउँछु। र रेडियोमा चाहिँ फाङसोङ के बज्छ भनेको थियो, प्रसारण बज्छ भनेको थियो। म राम्रो गीत आउने फाङसोङल प्रसारणलाई थुत्सुमिदा के गर्छु, सुन्छु। एन्सर कति के भयो? 18। ल 18मा छ थाउमजु अर्को हप्ता, अर्को हप्ता चाहिँ ओरियो इलबुथ सोमबारदेखि नाहुल थोङान 4 दिन अवधिसम्म भनेको है। हामीले यसो पढेको थियौँ कार्डिनल डिनोटिङ नम्बर पढ्ने बेलामा। थाउमजु अर्को हप्ताको ओरियोइल बुथ सोमबारदेखिबाट नाहुल थोङान 4 दिन अवधिसम्म, नाहुल भनेको कति रहेछ? 4 दिन।
4 दिन अवधिसम्म यरुम ग्रीष्म ऋतुको युगा बिदा। कहिलेको बिदा? ग्रीष्म ऋतुको बिदा रे। ग्रीष्म ऋतुको के बिदा इम्निदा भनेको हो अथवा छ भन्यो। अर्को हप्ताको सोमबारदेखिबाट 4 दिन अवधिसम्म यरुम युगा इम्निदा ग्रीष्म ऋतुको बिदा हो अथवा छ। खाजोक दुलुवा हमके परिवार सँगसँगै, सँग सँगै, परिवार सँगसँगै खोयाङे इन्नन ओ गाउँमा भएको, तर यहाँ पछाडि परेपछि अब भएको कि रहनु भएको अब ख्याल गर्नु पर्यो। खोयाङे इन्नन गाउँमा रहनु भएको हारापछि हजुरबा, गाउँमा भएको हजुरबा कि रहनु भएको हजुरबा? रहनु भएको। खोयाङे इन्नन गाउँमा रहनु भएको हारापछि थेगे हजुरबुबाको निवासमा भनेको है। थेक भनेको के हो? निवास हो नि त, निवास। गाउँमा रहनु भएको हजुरबुबाको निवासमा चाहिँ खागिरो हेसुमिदा भिएसटी प्लस गिरो हादा ने निधो गर्नु, केवल जाने निधो मात्र गरेको। गाउँमा रहनु भएको हजुरबुबाको निवासमा खादा जानुबाट खागिरो यसुम्निदा जाने निधो गरे। खोयाङे खामेन हो गाउँमा गए भने, किनभने म आफू जाने कुरा छ, गाउँमा गए भने हारापछि इरुल हो हजुरबुवाको इरुल केलाई? कामलाई। गाउँमा गए भने हजुरबुवाको कामलाई थोवा थुरिल कम्निदा सहयोग हो गर्नेछु। भिएसटी प्लस ल कम्निदा स्ल्यास उल गम्निदा, यसलाई हामीले नेछ नेछु भनेर भन्नु पर्यो। भनेपछि खोयाङे खामेन गाउँमा गए भने बल्ल हारापछि इरुल हजुरबुवाको कामलाई थोवा थुरिल कम्निदा सहयोग गर्नेछु। थोवा थुरिदा के गर्नु? सहयोग गर्नु हो नि त। थोवा थुरिदा के गर्नु रे? सहयोग गर्नु। खुरीको अनि खुथोङान त्यो अवधिमा भनेको है। खुथोङान भनेको के अरे? त्यो अवधिमा। अनि त्यो अवधिमा मोत मान्नान भेट्न नसकेका है। मोत भनेको भेट नसक्नु, मान्नादाबाट मान्नान भनेको भेट्न नसकेका बनाउनु पर्यो। र त्यो अवधिमा भेट्न नसकेका छिन्छक दुल्दो ओ आफन्तहरूलाई पनि, छिन्छक भने के भयो? नातेदार अथवा आफन्त भयो। र त्यो अवधिमा भेट्न नसकेका नातेदारहरूलाई पनि मान्नाल कम्निदा भेट्ने छु अरे। अब हेरौँ, थाउम जुबुथ अर्को हप्तादेखि, एक नम्बरले भन्यो अर्को हप्तादेखि सामिल 3 दिन, कति दिन? 3 दिन, 3 दिन थोङान अवधिसम्म, अर्को हप्तादेखि 3 दिन अवधिसम्म चाहिँ स्विमनिदा आराम गर्छु रे। यसले भन्यो अर्को हप्ताको सोमबारदेखिबाट 4 दिन अवधिसम्म ग्रीष्म ऋतुको बिदा छ भनौँ। यसले 4 दिन आराम गर्थ्यो, तर यसले कति भन्यो? 3 दिन भन्यो। मिल्छ? मिल्दैन, काट्दिने। खोयाङेस गाउँमा यरुम युगा हो ग्रीष्म ऋतुको बिदालाई फोनेल गम्निदा हो बिताउने छ। यतिखेर फोनेदा के गर्नु? फोनेदा बिताउनु। अर्को हप्ताको सोमबारदेखिबाट 4 दिन अवधिसम्म ग्रीष्म ऋतुको बिदा छ र खाजोक दुलको हामके परिवार सँगसँगै बिदा छ। अब कतै गाउँ जाने होला, परिवारसँगै गाउँमा रहनु भएको हाराबची थेगे हजुरबुवाको घरमा खागिरो हेसुनिदा जाने निदो गरे मात्रै छ हो। र गाउँमा गए भने हाराबची इरोल हजुरबुवाको कामलाई थुवा थुरिल गम्निदा सहयोग गर्नेछु। खुरीको खुथोङान मोत मान्नान् अनि त्यो अवधिमा भेट्न नसकेका छिनछक दुल्दो आफन्तहरूलाई पनि मान्नाल कम्निदा के गर्नेछु? भेट्नेछु। भनेपछि खोयाङ्गे छ गाउँमा नै यरुम युगारुल ग्रीष्म ऋतुको बिदालाई फोनेल गम्निदा के गर्नेछ? बिताउनेछ।
3 नम्बरमा हिउगागा बिदा चालबास छोटो भएर भनेको है, चाल्दा चाल्दा के हुनु? छोटो हुनु। बिदा छोटो भएर छिन्सक दोर नातेदारहरूलाई आफन्तहरूलाई मोत मान्नाम निदा हो भेट्न सक्दैन अरे। यसले के भनेको थियो भने भेट्न नसकेका नातेदारहरूलाई दो पनि मान्नाल गम्निदा भेट्नेछु। यसले चाहिँ भेट्न सक्दैन भनौँ, मिल्छ? मिल्दैन। र इबन चुए यो हप्तामा, यसले के भनेको थियो? अर्को हप्ता भनेको थियो, तर यसले इबन चु कुन हप्ता? यो हप्ता। यो हप्तामा हारापछि इरुल हजुरबुवाको कामलाई थोवा थुर्याया हामीदा सहयोग गर्नु पर्छ। भनेपछि यो हप्तामा हजुरबुवाको काममा चाहिँ के गर्नुपर्छ अरे? सहयोग गर्नु पर्छ। यसले गर्नुपर्छ भन्यो, तर यसले गाउँमा गयो भने मात्र गयो भने नजान पनि त सक्छ नि त। गाउँमा गयो भने हजुरबुवाको कामलाई थोवा थुरिल कम्निता सहयोग गर्ने छु थियो, यहाँ गर्नेछु, तर यसले के नै सहयोग गर्नै पर्छ भन्यो। त्यहाँमाथि यो हप्तामा होइन, कुन हप्तामा हो? अर्को हप्ता। भनेपछि एन्सर कतिको भयो? 2 नम्बर। खोयाङ्गे गाउँमा यरम हिउगारुल ग्रीष्म ऋतुको बिदालाई फोनेल गम्निदा के गर्नेछु? बिताउनेछु। किनभने परिवार सँगसँगै चाहिँ गाउँमा हुनुभएको हजुरबुवाको घरमा जानेछु। अर्को छ चाहिँ गाउँमा गएँ भने हजुरबुवाको कामलाई सहयोग गर्नेछु, भेट्न नसकेका नातेदारहरूलाई पनि भेट्नेछु भनेको अब उनीहरूसँग टाइमलाई फोनेल गम्निदा के गर्नेछु? बिताउनेछु। एन्सर कति? 2। कति गरियो? कति गरियो? 4। ल सुरुमा छ सिन्छङचा भनेको निवेदन कर्ता, जसले निवेदन दिन्छ त्यसलाई के भन्नु पर्यो? सिन्छङजा भन्नु पर्यो। छुई अप्चा भनेको कामदार, काम गर्ने व्यक्ति, काम गर्ने व्यक्ति। खल्लिन रेखदेख गर्ने व्यक्ति, रेखदेख गर्ने व्यक्ति। 4 नम्बरमा छ सा अब्जु भनेको रोजगारदाता, रोजगारदाता सिधा भन्यो भने ठाडै अथवा कम्पनी मालिक। 19 र 20 मा थाउङ सलम्यङे तलको बयानमा आलमासुन अहुइरोल मिल्ने शब्दावलीलाई खोरुसिप्सियो छान्नुहोस् भन्यो। सुरुमा छ खङजाङिना, खङजाङ वाट कारखाना, कारखाना अथवा होइसार कम्पनीलाई, होइसा भनेको कम्पनी, कारखाना अथवा कम्पनीलाई चाहिँ उन्याङ हानुन भनेको सञ्चालन गर्ने भनेको है। उन्याङ भनेको के गर्ने रे? उन्याङ हादा के गर्नु? सञ्चालन गर्नु। कारखाना अथवा कम्पनीलाई उन्याङ हानुन सञ्चालन गर्ने थेफ्योजा प्रमुख व्यक्ति भनेको, थेफ्योजा, थेफ्योजा भनेको मुख्य व्यक्ति भनेको प्रमुख व्यक्ति। कारखाना अथवा कम्पनीलाई सञ्चालन गर्ने प्रमुख व्यक्तिको रो भनेको रूपमा, प्रमुख व्यक्तिको रूपमा चाहिँ होइसा कम्पनीको खिङअपे फिरिवान, होइसा भने के को रे? कम्पनीको खिङअप। विकासशील कार्य भनेको कम्पनीलाई कसरी अगाडि लैजाने त? कम्पनीको व्यवस्थापनमा विकासशील कार्यमा चाहिँ आवश्यक पर्ने भनेको खिङअपलाई हामीले व्यवस्थापकीय कार्य भन्न पनि पाइयो, व्यवस्थापकीय कार्य। र कम्पनीको व्यवस्थापकीय कार्यमा फेरिवान आवश्यक परेको छुङवान महत्त्वपूर्ण ख्यालचङ भनेको निर्णय भनेको, ख्यालचङ भनेको के अरे? निर्णय हागो गरेर है। कारखाना अथवा कम्पनीलाई सञ्चालन गर्ने प्रमुख व्यक्ति र कम्पनीको व्यवस्थापकीय कार्यमा चाहिँ आवश्यक परेको छुङयान कस्तो रे? महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ ख्यालचङ्गुल आएको निर्णय गरेर खुए थेयान त्यसको बारेमा, के को बारेमा? त्यसको बारेमा, त्यसको बारेमा चाहिँ छेगिम भनेको जिम्मेवारी, छेगिमुल छिदा लाग्छ है, छेगिमुल छिदा जिम्मेवारी निर्वाह गर्नु, जिम्मेवारी निर्वाह गर्नु। छेगिमुल सधैँ छिदा हुन्छ, छेगिमुल छिनुन जिम्मेवारी वहन गर्ने सारा मिम्नेदा मान्छे हो रे। भनेपछि कारखानालाई कम्पनीलाई चाहिँ उन्याङ हानुन के गर्ने? सञ्चालन गर्ने। सञ्चालन गर्ने भन्ने बित्तिकै निवेदनकर्ताले गर्छ? गर्दैन। र खेङप भनेको कम्पनीको व्यवस्थापकीय कार्यमा आवश्यक परेको महत्त्वपूर्ण रूपमा चाहिँ ख्याल छन् भन्ने के अरे निर्णयलाई निर्णय गर्ने। यसमा कुनै कामदारले, हामी गएको कामदारले त्यहाँभित्र के के चाहिन्छ माल सामान अथवा कसलाई कति स्यालेरी दिनुपर्ने हो, कामदारको निर्धारण हो होइन। र खुए थ्यान त्यसको बारेमा चाहिँ छेकिमुल छिनुन जिम्मेवारी वहन गर्ने सारा मिमिदा मान्छे हो भने चाहिँ निवेदनकर्ता आउँछ? आउँदैन। कामदार आउँछ? आउँदैन। यो खलिनको अर्थ भनेको रेखदेख गर्ने मात्र हो, जिम्मेवारी पूर्ण रूपमा जिम्मेवारी लिने त होइन होला नि त। अथवा कम्पनीको आवश्यक निर्णय त यतिखेर खलिन रेखदेखकर्ताले गर्छ त? गर्दैन। भनेपछि 3 नम्बर पनि घट्यो। जो साहब जो रोजगारदाता हो, जो कम्पनी मालिक हो, त्यसैले नै निर्णय गर्छ। त्यही व्यक्ति नै थेप्योचा कस्तो व्यक्ति हो रे? प्रमुख व्यक्ति हो। त्यसैले खेल्न के गर्छ? निर्णय गर्छ। र त्यसैले आफूले गरेको कार्यको चाहिँ छेकिम भनेको जिम्मेवारीलाई छिनुन भनेको वहन गर्ने काम पनि गर्छ। त्यसलाई हामीले के भन्नु पर्यो? साहब जो रोजगारदाता अथवा कम्पनी मालिक भन्नु पर्यो। समस्या छ? बिसको के गर्यो? खिवान, खिवान के गर्नु? साट्नु अथवा सटाई गर्नु। तर केसँग के? सामानसँग के नै साट्ने हो? सामान नै साट्यो भने खेवानादा। यसलाई अर्को अर्थमा हामीले के पनि भन्न पाइन्थ्यो भने फाकुदा। फाकुदा अथवा खेवानादा भनेको सामानसँग सामान साट्नु। मैले एउटा सामान लगेँ, ठुलो भयो, मलाई त्योभन्दा सानो चाहियो, ल बिहान लगेको सामान चाहिँ ठुलो भयो, मलाई सामान दिनुहोस् भनेर केवल सामानसँग सामानको सटाई गरियो भने त्यसलाई फाकुदा अथवा के भन्नु पर्यो? खेवानादा भन्नु पर्यो। 2 नम्बरमा छ वानबुल। ओ वानबुल भनेको फिर्ता गर्नु, तर फिर्ता गर्नु चाहिँ सामान टु what? पैसा। मैले कुनै सामान किन्न आएँ, सामान किनेर लगे पनि, तर लगेको सामान चाहिँ च्यातिएको रहेछ, फाटेको रहेछ अनि मैले पसलमा आएर भन्छु, साउजी तपाईँको सामान तपाईँले राख्नुहोस्, मेरो पैसा रिटर्न गर्नुहोस् भन्यो भने पैसा र सामान बिचको ट्रान्जेक्सनको कारोबारलाई चाहिँ हामीले वानबुल हादा भन्नु पर्यो। 3 नम्बरमा छ फुल्याङ भनेको टुटफुट हुनु अथवा बिग्रनु है, बिग्रनु अथवा टुटफुट हुनु, बिग्रनु अथवा टुटफुट हुनु। र 4 नम्बरमा छ वान्सुङ वाट? सवारी साधन, सवारी साधन परिवर्तन गरेर चढ्नु, गरेर चढ्नु। यसलाई हामीले के पनि भन्थ्यौँ भने खारा थादा भन्थ्यौँ, खारा थादा परिवर्तन गरेर चढ्नु भन्थ्यौँ। अब हेरौँ, माथुएस माटबाट, सेरो भनेको नयाँ, माटबाट चाहिँ नयाँ रूपको नयाँ साउन किनी आएको भनेको है। सादाबाट सा भनेको किनेर अथवा किनी, ओदाबाट ओन भनेको आएको, माटबाट नयाँ किनेर ल्याएको उन्दङवा स्पोर्ट्स सुज चाहिँ साइजो, साइजो भनेको के भयो? साइज। यसले के किनेर ल्याएको रहेछ? Sports shoes, sport shoes. माटबाट नयाँ किनेर ल्याएको उन्दङवागा स्पोर्ट्स सुजको साइजुगा साइज चाहिँ माची आना नमिलेर, मात्ता मिल्नु हो नि त, मात्ता के गर्नु रे? मिल्नु।
माता मिल्नुबाट माची आना नमिलेर थासी। फेरि अब यो स्पोर्ट जुत्ताको साइज मिलेको थियो अहिलेसम्म? थिएन। नमिलेर फेरि थुल्य जुगो फिर्ता दिएर भनेको है, थुल्य छुदा के दिनु? फिर्ता दिनु अथवा फिर्ता गर्नु। फेरि फिर्ता दिएर थोनुरो हो पैसाको रूपमा, थोन भने के अरे? पैसा। पैसा चाहिँ फादा छ, लिएर वासुम्निदा आए भन्यो। पहिला किनेको स्पोर्ट जुत्ता भनेको के किनेको यसले? सामान किनेको, तर सामानको के मिलेन? साइज मिलेन। नमिलेपछि थोलिया जुत्ता के गर्यो? फिर्ता दियो, सामान फिर्ता दियो नि त। र सामानको सट्टामा थोन के बोकेर आयो? पैसा। अगाडि जति पैसा भुक्तान गरेको थियो त्यो पैसा बोकेर आयो। भनेपछि यतिखेर सामानसँग सामान साटेको हो र? होइन नि त। के हाल्दा मिल्छ? मिल्दैन। अहिले सामानसँग के साटेको? पैसा साटेको। तिम्रो सामान तिमी नै राख, मेरो पैसा रिटर्न देऊ भनेपछि एन्सर के हुनु पर्यो? वान बुल भनेको फिर्ता गर्ने हुनु पर्यो। फुल्याङ भनेको बिग्रेको पनि होइन त, यतिखेर साइज नमिलेको मात्र हो, बिग्रेकै टुटफुट भएकै सकेकै त होइन नि त प्रोडक्ट। भनेपछि 3 नम्बर पनि गरिदियो। वानसुङ भनेको सवारी साधन परिवर्तन गरेर चढ्नु, यतिखेर सवारी साधन परिवर्तन गरेर चढेको पनि होइन। समस्या यसमा? 21 देखिबाट 22मा थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानुना मिल्ने शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरु सिप्स्यो छान्नुहोस् भन्यो। 21 नम्बरमा छ छिमा भनेको जामा, खुदो छालाको जुत्ता। अर्को छ आपछिमा एप्रोन है। आप भनेको अगाडिको, छिमा भनेको जामा। अगाडिको जामा भनेको डाक्टर अथवा नर्सले चाहिँ हस्पिटलमा प्रयोग गर्ने अथवा बिरामी भेट्न जाने बेलामा पनि हामीले युज गरेर जान्थ्यौँ। आपछिमा भनेको के भयो? एप्रोन भयो। यो सधैँ कहाँ प्रयोग हुन्छ? म्याक्सिमम हस्पिटलमा प्रयोग हुन्छ हुन त, तर खाना बनाउने बेला पनि मान्छेहरूले नर्मली रूपमा अब युज गर्न थालिसके होइन, भनेपछि हरेक क्षेत्रमा प्रयोग हुन्छ। फान्बा चाहिँ हाफ पाइन्ट कति गर्नु पर्यो? 1 नम्बर। कति गर्यो? 22मा छ, सधैँ यो दुईटा पिक्चरमा आउँछ। सधैँ पात भयो भने नामु हुन्छ, ख्याल गर्ने। पात भयो भने रुखको अर्थ ठुलै भन्न खोजे होइन कि, सधैँ पिक्चरमा पात दियो भने यो पातवालालाई के भन्नु पर्यो? नामु भनेर भन्नु पर्यो, रुख भनेर भन्नु पर्यो। अब सुरुमा छ नामुरुल, रुखलाई ओम्गीको इसुम्निदा सारिरहेको छ। सारिरहेको भनेको रोपिरहेको भने होइन है, ओसार पसार गरिरहेछ अरे, एक ठाउँबाट अर्को ठाउँमा लैरहेछ अरे। अहिले रुख सारिरहेको छ भन्न मिल्छ? मिल्दैन। रुख सार्दै चाहिँ हो, सार्दै गर्दा रोप्दै हो के यतिखेर, तर यो ओम्गिदाले त हामीलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने कुराकानी जनाउँथ्यो। नामुरुल रुखलाई सिमको इसुम्निदा रोपिरहेको छ। हो, अब बल्ल चाहिँ कतिको हुनु पर्यो? 2 नम्बरको रुख के गरिरहेछ? रोपिरहेछ। 3 नम्बरमा मोरल, अब ख्याल गर्ने हो, यसलाई चाहिँ म भन्नु पर्यो कि यतिलाई चाहिँ धानको बिउ जस्तो देखियो भने म, यति मात्र आयो भने म मात्र, यति भए म, तर पात आयो भने म नभएर के हुनु पर्यो? नामु हुनु पर्यो। सधैँ ख्याल गर्ने दुईटा, पात आयो भने के हुन्छ अरे? नामु हुन्छ। यति मात्रै आयो भने चाहिँ धानको बिउ कोदोको बिउ जस्तो देखियो भने यसलाई चाहिँ के मात्र भन्नु पर्यो? म भन्नु पर्यो। मोरुल, मो भनेको बिरुवा नै हो के, बिरुवालाई सिमको इसुम्निदा रोपिरहेको छ। बिरुवा रोपेको चाहिँ हो, तर रुखको बिरुवा रोपेको, मो रोपेको चाहिँ होइन। मोरुल बिरुवालाई ओम्गीको इसुम्निदा ओसारिरहेको छ अरे। ओसारेको होइन नि त, एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गरेको पनि होइन, सारेको पनि होइन। त्यो एन्सर कतिमा जानु पर्यो? 2 नम्बरमा भयो। हजुर कुन हो? जाऊ तल, समस्या यसमा छैन। ल हेरौँ 23 र 24 मा थाउम छिलमुनि तलको प्रश्नमा थाफा सिप्सियो जवाब दिनुहोस् भन्यो।
23 नम्बरमा थाउम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नन के भएको सम्बन्धित भएको खसुन कुरा चाहिँ मुवासिमनिका के हो भन्यो। खागो, खागो भने के अरे? फर्निचर अथवा सम्भाव्यता के को पनि हो, के को पनि? परिवारको पनि। अब कुनसँग मिल्छ हेरौँ। ओचाङ, ओचाङ वाट दराज, कपडा राख्ने दराज। उसान छाता, यक्वन पासपोर्ट, यलसोय चाबी। कति गर्नु हो? अब यो फर्निचर परिवारसँग मिल्नेवाला केही छ? छैन। तर फर्निचरसँग मिल्नेवाला त फर्निचरको रूपमा ओचाङ के आउँछ? दराज आउँछ नि त। छाता त फर्निचरबाट बन्दैन, अर्को पासपोर्ट पनि बन्दैन, चाबी पनि बन्दैन। भनेपछि एन्सर कतिमा आउनु पर्यो? 1 नम्बरमा ओचाङमा। डाउट यसमा? यसमा ल हेरौँ कतिको? पक्का दुई? ल हेरौँ। थाउम थानाए तलको शब्दको फिसुत्थान कस्तो हो? उस्तै। तलको शब्दको उस्तै मारुन कुरा चाहिँ मुवासिमनिका के हो भन्यो। खेयागी कुन्नादा हो, सम्झौता सकिनु। खेयाग भनेको के हो? सम्झौता। कुन्नादा भनेको के हो? सकिनु। 1 नम्बरमा छ म्यान्छे दोइदा भनेको छुट पाउनु, छुट पाउनु। यो छुट पाउनुको अर्थ हारिन्छ होइन है, बुझ है। हारिनु भने के हो? छुट हुन्छ नि त, डिस्काउन्ट हुन्छ नि त, DISCOUNT discount. यो म्यान्छे दोइदाको अर्थ छुट पाउनु भनेको जस्तो कि हो सेफ हुनु हो के यसको अर्थ। जस्तो कि राजनीतिक शक्तिको प्रयोग भयो, अस्ति आलम छुट्यो भनेपछि केपी ओलीको सरकारमा चाहिँ आलमले के पाए? छुट पाए। त्यसको अर्थ डिस्काउन्ट पायो भने त होइन नि त। भनेपछि जहाँ कुनै पनि व्यक्ति अथवा कुनै पनि वस्तु अथवा कुनै पनि प्रक्रिया सेफ हुन्छ है, सुरक्षित हुन्छ, एउटाको कारणले अर्को सुरक्षित हुन्छ भन्यो भने यतिखेर मान्छे दोइदा के पाएको? छुट पाएको। आलमले अस्ति सफाइ पाएको, यसको अर्थ के पाउनु? छुट पाउनु। तर डिस्काउन्ट पाउनु भनेको चाहिँ होइन। 2 नम्बरमा छ माल्य दोइदा, अवधि सकिनु अथवा सकिनु, समाप्त हुनु। अर्को छ सिचाक दोइदा, सुरु गर्नु कि हुनु? हुनु। र यो चाहिँ आधा कायम हुनु अथवा कायम गर्नु अथवा सन्तुलनमा राख्नु पनि भन्न पाए है, सन्तुलनमा राख्नु। अब सोधेको विषयवस्तुमा फिसुथान कस्तो सोधेको? उस्तै सोधेको। सम्झौता अवधि सकिने कुराकानी छ। सम्झौता अवधि सकिनु भनेको छुट्याउनु हो र? होइन। सकिनु भनेको त समाप्त हुनु होला। भनेपछि माल्य दैदा समाप्त हुनु। यसैलाई अर्को के भन्न पाइयो भने वाल्यो, माल्य अथवा वाल्य, वाल्योमा पनि के दैदा, वाल्यो दैदा पुरा हुनु भनेको सकिनु भनेको। र सिजाक दैदा सुरु हुनु र युची दैदा कायम हुनु मिल्छ त? मिल्दैन। र यसलाई अर्को चाहिँ मुख्य रूपमा के भन्न पाइयो भने माङ्गिगा दैदा।
त्यो मान्छे जाँदा ठ्याक्कै के हुनु खोजेको सेफ हुनु।
सेफ हुनु चाहिँ, सेफ हुनु, कसैलाई चाहिँ के दिनु त? छुट दिनु। अब मानौ कि हामी यति बसिरहेको छौँ क्लासमा, तिमी हल्ला गरे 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 बोल्या बोलै गर्यौ, तैपनि मैले केही भनिनँ, तिमीलाई के दिएको? छुट दिएको हो नि त। हो, यसको अर्थ डिस्काउन्ट दिएको त होइन नि त। हो, यतिखेर चाहिँ सेफ हुनु भनेको। जाउँ अर्कोमा, 25 को कति? 25 देखि 28 सम्म फिनखाने थुरगाल खाचाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसल मिल्ने कुरालाई खुरुसिप्स्यो छान्नुहोस् भन्यो। 25मा छ इसिप ओभनमा छनुन म चाहिँ डट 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 रुल उल डट डट डटलाई आज म डट डट डटलाई ज्यादै छोआ हामीदा मन पराउँछु। म डट डट डटलाई ज्यादै मन पराउँछु, केलाई यो थाहा भएन। छुमारे कहिले सप्ताहन्तमा सिगानी इसुमेन ओ समय भयो भने भिएसटी को पछाडि म्यान अथवा के म्यान ओ म्यान, म्यान अथवा उमेनले के भने यो भने इता हुनुबाट इसुमेन भयो भने सप्ताहन्तमा सिगानी इसुमेन समय भयो भने थोङदेमुन सिजाङे, थोङदेमुन बजारमा भनेको, थोङदेमुन भनेको ठाउँको नाम भयो, बजारको नाम, गणेशस्थान बजार भने जस्तो भयो। र सप्ताहन्तमा सिगानी इसुमेन समय भयो भने थोङदेमुन सिजाङे थोङदेमुन बजारमा खास गएर माउमे थुनुन मन पर्ने भनेको माओमे थुल्दा, माउमे थुल्दा के पर्नु मन पर्नु, थुल्दाबाट थुनुन पर्ने, किनभने थुल्दाबाट के आउँथ्यो, थुल्दाबाट थुला आउँथ्यो, भिएसटीमा नुन जोड्यो भने के हुन्थ्यो ने, तर लको केसले नलाई भेट्दा ल के हुन्थ्यो कट्थ्यो नि त। थुल्दाबाट थुनुन गएर मन पर्ने ओतवा, ओत भनेको कपडा र सिनबारुल जुत्तालाई साम्निँदा के गर्छु किन्छु रे। भनेपछि यो मान्छेले फाती पार्टी गर्छ अरे, सपिङ गर्छ अरे, खोङ्गु अध्ययन गर्छ अरे, नोरे गीत गाउँछ अरे। के गर्छ? म चाहिँ डटाडटाई मन पराउँछु। सप्ताहन्तमा समय भयो भने थोङदेमुन बजारमा गएर माउमे थुनुन के पर्ने मन पर्ने कपडा र सिम्बारुल जुत्तालाई किन्छु। कपडा र जुत्ता पार्टी अन्तर रिलेट हो र होइन? एन्सर कतिमा आउनु पर्यो? सपिङमा। खोङ्बु पनि काट्दिने, नोरे पनि काट्दिने। कति गरियो? कति गरियो? फेदा लाँदा डेलिभरी गर्नु। 2 नम्बरमा छ मात गिदा जिम्मा दिनु। 3 नम्बरमा फिल्लिदा सापटी लिनु। 4 नम्बरमा छ छेगुङहादा उपलब्ध गराउनु भयो। ल हेरौँ, हिउँदे छनवाका मोबाइल फोन खोचाङ्गी नास बिग्रिएर भनेको है, खोचाङ्गी नादा के गर्नु? बिग्रनु। हिउँदे छनवाका मोबाइल फोन चाहिँ खोजाङ्गी नास बिग्रिएर सुरी सेन्थ भनेको मर्मत गर्ने ठाउँ भनेको मर्मत केन्द्र भनेको है, सुरी भनेको मर्मत, सेन्थ भनेको केन्द्र। मोबाइल फोन बिग्रिएर सुरी सेन्थ मर्मत केन्द्रमा डट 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 के हो थाहा भएन। सुयोइरे बुधबार छाजुर हो लिन। छाता भनेको छाताबाट भनेको छाता भनेको खोज्नु, पाउनु, भेटाउनु, लिनु, यो छाता हो। र बुधबार चाहिँ छाजु र लिन खामिदा के गर्छु रे? जान्छु रे। अब मोबाइल फोन बिग्रिएर मर्मत केन्द्रमा चाहिँ डेलिभरी गरेर मिल्छ? बिग्रिएपछि डेलिभरी गर्ने कि दाइ ल बनाइदिनु पर्यो भनेर जिम्मा दिने, जिम्मा दिने होला नि त। भनेपछि मातगिदाबाट माध्य सुम्निदा के दिए? जिम्मा दिए। यसलाई अर्को अर्थमा के पनि भन्न पाइयो भने मातगिदालाई थाम्दाङ आधा, थाम दाङ हादा, थामदाङ हादा भनेको पनि जिम्मा दिनु है, जिम्मा दिनु। मातगिदा र थामदाङ हादामा केही पनि फरक छैन, यसले थामदाङ हादा पनि जिम्मा दिनु, मातगिदाबाट मातगे सुम्निदा के दिए? जिम्मा दिए। ल यो बनाइदिनु पर्यो, बिग्रियो यो फोन भनेर जिम्मा दिए। छ समस्या? 3 नम्बरमा फिलिया सुम्निदा सापट्टि लिएर, मोबाइल फोन बिग्रिएर मर्मत केन्द्रमा सापट्टि लिए हुन्छ त? हुँदैन नि त। 4 नम्बरमा छेकोङ सुम्निदा उपलब्ध गराए पनि पाइएन। यसमा डाउट सकियो? मिनिङ पनि 27 को कतिको? हामके, हामके भने के भयो? सँगै, सरो, एक, आपसमा, इल्चिक हो, सबेरै अथवा चाँडै भन्न खोजेको। यो शब्द टाइमको कन्डिसन मात्र हो। यो के को कन्डिसन? टाइम। र अर्को मैले 5औं नम्बर पनि एउटा अप्सन राख्थेँ, पाल्ली। पाल्ली भने के भयो? छिटो। यो के को हो? यो गति, स्पिड। अब 4 नम्बरमा छ छालमुत भनेको गल्ती, मिस्टेक। अब हेरौँ, अनुरुन्न आज कुत्ने या हानुन हो सकाउनु पर्ने, आज सक्नु पर्ने एरी काम मानसुनिदा धेरै छ, आज सिद्ध्याउनु पर्ने काम धेरै छ, खुरे छ। त्यसैले आछिमे बिहान ड ड ड ड ड छुलगुन सुनिदा काममा गएँ अरे। छुलगुन आधा के गर्नु? काममा जानु। छुलगुन आधा कहाँ जानु रे? काममा जानु, काममा जानु। आज सक्नुपर्ने काम धेरै छ, त्यसैले बिहान, बिहान भन्ने बित्तिकै केसँग रिलेटेबल भयो? समयसँग भयो नि त। त्यसैले बिहान डट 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 छुलगुन सुविधा काममा गए रे, बिहान सँगै काममा गए रे, मिल्छ? मिल्दैन। रामप्रसाद र म एउटै कम्पनीमा काम गर्छौँ, उसले र मैले गर्नुपर्ने काम आज धेरै छ, त्यसैले आज बरु चाँडै सँगै गयौँ भनेको भए चाहिँ पाइन्थ्यो। तर अहिले यहाँ केहीको कुराकानी उल्लेख छैन, सँगै बनाउन नपाई सरो एक आपसमा बिहान चाहिँ एक आपसमा काममा गयो मिल्छ? मिल्दैन। बिहान इल्चिक हो, सबेरै अथवा चाँडै, किनभने आज दिनभरि गर्दाखेरि पनि नसकिने काम हुन सक्छ। त्यसैले चाहिँ बिहान 3-4 बजे नै उठेर छुलगुन सुविधा कहाँ गयो? काममा गयो। भनेपछि यहाँ के हुनु पर्यो? एलसिक हुनु पर्यो। चाँडै अथवा सबेरै चाहिँ कहाँ गयो? काममा गयो। तर छाल्नु त भनेको गल्ती काममा गयो भन्न पाइएन नि त। छ समस्या? 28 कतिको? ल हेरौँ, 28मा छ उन्दोङुल यल्सिमी व्यायामलाई, उन्दोङ भनेको व्यायाम अथवा के हो? खेल भनेको थियौँ हामीले। व्यायाम मेहनत साथ, यल्सिमी भनेको कसरी? मेहनत साथ, व्यायाम मेहनत साथ हानिका गरेकाले भनेको मेहनत साथ व्यायाम गरेकाले मोमदो शरीर पनि, मोमदो के पनि? शरीर पनि, शरीर पनि डट डट के हो थाहा भएन, शरीर पनि डट डट खनगाङदो स्वास्थ्य पनि, स्वास्थ्य पनि, स्वास्थ्य पनि छोवा जस सुनिदा हो राम्रो हुँदै गएको छ। किनभने जस छ आजिदाबाट, आजिदा अजिदाबाट बनेको, आजिदा अजिदा यजिदा हेजिदा वजिदा के जानु? दै जानु। उन्दोङुल यल्सिमी हानिका व्यायाम चाहिँ मेहनत साथ गरेकाले मोमदो शरीर पनि डट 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 खनगाङको स्वास्थ्य पनि छोवा जस सुमिदा के हुँदै गयो? राम्रो हुँदै गयो। कुन टेन्स? Past tense. इभन यो पटकको छुमारेदो सप्ताहन्तमा पनि, यो पटकको सप्ताहन्तमा पनि छिङ्गु दुर्गो हाम्के ओ साथीहरू सँगसँगै फेदुमिन्थनल ब्याडमिन्टनलाई छिदा खेल्नुबाट छिल्गमनिदा के गर्नेछु? खेल्नेछु भन्यो। अब एक नम्बरमा छ व्यायाम मेहनत साथ गरेकाले शरीर पनि डट डट भनेपछि शरीर खाव्यता के भयो होला? हलुका भयो होला। सबै कन्डिसनमा खाव्यता छ। अहिले एक नम्बरमा खाव्य ओजिगदुन छ, यसमा खाव्यताबाट वजिदा ख्याल गर्ने पहिला, आजिदा अजिदा यजिदा हेजिदा वजिदा के जानु रे? दै जानु। भनेको हलुका हुँदै गएकोले, के हुँदै गएकोले? हलुका हुँदै गएकोले, हलुका हुँदै गएकोले, हलुका हुँदै गएकोले। दुई नम्बरमा भन्यो खाव्य वजिगे हलुका हुँदै जाने गरी, किनभने यसमा पनि त आजिदा अजिदा छ नि त, भनेपछि हलुका हुँदै जाने गरी, गेले के जनाउँदो रहेछ? गरी ने ने गरी, हलुका हुँदै जाने गरी। तिन नम्बरमा खाप्य वजीको, यसमा पनि त वजी छ नि त, आजिदा अजिदाको वजिदा छ, यही दा कटेको त हो, के जानु रे? दही जानु। भनेपछि खाप्य वजीको हलुका हुँदै गएको छ र गोले त अर्को र त के पनि जनाउँथ्यो ए र, यसको पनि त अर्थ चाहियो। र चार नम्बरमा खाव्य ओजिगा र त्यसको पछाडि खाव्य ओज्यया, यसमा आया अया यया हेया वया केमा? एमा। भनेपछि यसलाई के बनाउनु पर्यो? हलुका हुँदै गएमा। अब भन्नुहोस् कतिको? व्यायाम मेहनत साथ गरेकाले शरीर खाव्यवचीको हलुका हुँदै गएको छ र, किन र भन्दा यतिखेर खाव्यता हलुको हुनु विशेषण हो, विशेषणले छोथा के हुनु? राम्रो हुनु। विशेषण र विशेषण जोडिँदाखेरिको गोले केवल के मात्र जनाउँथ्यो? र मात्र जनाउँथ्यो, अरू केसमा पो गोले ए र जनाउँथ्यो। यतिखेर त र खाव्यवचीको हलुका हुँदै गएको छ र खनगाङ्दो स्वास्थ्य पनि छोवा जस सुन्निँदा के भयो रे? राम्रो हुँदै गयोमा जानु पर्यो। भयो, बुझ्यो भनेको यो। भनेपछि एक नम्बरमा राम्रो हुँदै गएकोले ख्याल गर्ने, अगाडि बोलिसकेको कुनै पनि कारणमा अथवा भइसकेको कुनै पनि कामको बारेमा अहिले चाहिँ त्यसलाई स्पष्ट रूपमा व्याख्या गरिदिनु पर्यो। यतिखेर चाहिँ गदुन यसो यसो गरेकाले हो भन्यो भने, किन चाहिँ टाउको दुख्यो भनेर भन्यो भने रातभर रक्सी पिएकाले हो। अगाडि गरिएको कामको बारेमा स्पष्ट रूपमा अहिले कारण खुराएर बोलिदिनु पर्यो भने चाहिँ गदुन अथवा कहिलेका हामीले के प्रयोग गर्छौँ? गदुन्यको। अहिले चाहिँ व्यायाम मेहनत साथ गरेकाले मुम्दो शरीर पनि खाप्य वचीको हलुका हुँदै गएको छ र खनगाङको स्वास्थ्य पनि, यहाँ पनि त आजिदा अजिदा छ, छोआज्यसुमिदा राम्रो हुँदै गयो। इबन छुमारेदो यो पटकको सप्ताहन्तमा पनि छिङ्गु दुल्गा हाम्के साथीहरू सँगसँगै फेदुमिन्थनुल ब्याडमिन्टनलाई छिलगम्निदा के गर्नेछु? खेल्नेछु। र यसको पछाडि यहाँ एउटा याद गर्ने, खाप्य व जोया मात्र यामा टुङ्ग्याइदियो भने एमा खाएमा औषधि निरन्तर रूपमा सेवन गरेमा रोग निको हुन सक्छ, एमा मात्र एमा। तर यसको पछाडि या हा दा आएको भए के पर्छ हुन्थ्यो? नु पर्छ हुन्थ्यो नि त। हो, यो याले बिचमा जोड्ने काम गर्छ तर हादाले टुङ्ग्याउने काम गर्छ। जस्तो कि खाया हादा जानुपर्छ, मगया हादा खानुपर्छ, अथवा खुवाया हादा हेर्नुपर्छ। जहाँ यो आया हादा, अया हादा, यया हादा, हेया हादा, वया हादा आयो भने नुपर्छ हुन्थ्यो। तर मात्र यावा मात्र टुङ्गिदियो भने यसले बिचमा कुनै पनि दुईवटा वाक्यको संरचनालाई जोड्ने काम गर्छ। फाबुल मगया भात खाएमा मात्र केमा टुङ्ग्यायो? मगया खाएमा, भात खाएमा चाहिँ शरीर स्वस्थ हुन्छ भन्ने भने, अथवा टाइम अनुसार चाहिँ चिया पिएमा यतिखेर चाहिँ शरीरलाई तातो बनाउन मद्दत गर्छ। यो आया अयाले वाक्यलाई बिचमा के गर्छ अरे? जोड्ने काम गर्छ, कन्जक्ट गर्ने काम गर्छ। जाउँ तल्लोमा, डाउट छ यसमा? छैन। यसको 29 र 32 सम्म छ। थाउम छिलमुने तलको प्रश्नमा थाहा सिप्चियो जवाब दिनुहोस् भन्यो। यी फ्योचिनुन यो संकेतको फ्योची भने के भयो? संकेत। यो संकेतको चाहिँ मुसुन तुसिमनिका अर्थ के हो रे? तुत भने के भयो? अर्थ। यो संकेतको अर्थ के हो भन्यो। अब हेरौँ, सुरुमा छ मासुखुरु, मास्कलाई भनेर भन्नका लागि मास्क मात्रै हुनु पर्यो, केवल मास्कलाई सुगो लगाएर छाक पासिप्सियो काम गर्नुहोस् अरे। छाक फादा के गर्नु? काम गर्नु। मास्क लगाएर काम गर्नुहोस् भन्नका लागि मास्क छ छैन। अहिले यो वेल्डिङ गर्दाखेरि प्रयोग गर्ने हामीलाई मास्क हो हुन चाहिँ है। वेल्डिङ गर्दाखेरि नर्मल मास्क त होइन नि त, मास्क त होइन नि त। 2 नम्बरमा छ फो भनेको सुरक्षा, आन्निम्यान भनेको अनुहार है। अनुहारको सुरक्षा भनेको अब फो आन्म्यानुन सुगो, अनुहारको सुरक्षा गर्ने कुरालाई सुगो प्रयोग गरेर छाको पासिप्सियो काम गर्नुहोस्। आन्जन्मो सुरक्षित टोपी, टोपी भनेर भनेको त यति मात्र हुनु पर्यो, अनुहारसँगै ढाकिन पाइयो त? पाइएन नि त। हो, आन्जन भनेको के भयो? सुरक्षित मोजाबाट मो भनेको सुरक्षित टोपी, सुरक्षित टोपीलाई सुगो लगाएर छाको पासिप्सियो काम गर्नुहोस्। टोपी भनेर भन्नका लागि यति मात्र हुनु पर्यो। र 4 नम्बरमा छ फो भनेको सुरक्षा, कहाँबाट भन्छ भने फो आन भनेको सुरक्षा हो के, सुरक्षा अथवा फो हो हा के गर्नु? सुरक्षा गर्नु। आन्ग्याङ भनेको चस्मा, सुरक्षित चस्मालाई सुगो लगाएर छाको पासिप्सियो काम गर्नुहोस्। 4 पनि कट्यो। आन्जन मोरुल सुगो छाको पासिप्सियो सुरक्षित टोपी लगाएर काम गर पनि कट्यो, मास्कलाई लगाएर काम गर्नुहोस् पनि कट्यो। फो आनिमेन, किनभने अनुहार र टाउकोसम्मको कुराकानी आनिमेनले बेहोर्नु पर्ने हुन्छ, किनभने टाउको मात्र नभएर अनुहारको पनि सुरक्षा गर। वेल्डिङ गर्ने बेलामा चाहिँ फाफेनी छुइँदा आगोको झिल्का उछिटिएर चाहिँ लाग्न सक्छ। सो कारणले फो आनिमेन भनेको पूर्ण रूपमा अनुहार ढाक्ने मास्कलाई चाहिँ सुगो लगाएर छाको पासिप्सियो के गर्नुहोस्? काम गर्नुहोस्। एन्सर कतिमा हुनु पर्यो हामी? 2 नम्बरमा। ल छोडिदिनुहोस् आजलाई।